जाजरकोटमा मात्रै पछिल्लो अवधिमा रोगको प्रकोपबाट फैलिएर ज्यान गुमाउनेको संख्या झण्डै 3 दर्जन पुगेपछि सरकार, स्वास्थ्यकर्मी र सरकारवालाहरू प्रभावित क्षेत्रमा पुग्ने क्रम बढेको छ। तर अझै रोग भने नियन्त्रणमा आउन सकेको छैन। प्रभावित क्षेत्रभरि हालसम्म 5300ले स्वास्थ्य जाँच गराइसकेका छन्। जाजरकोटको टालेगाउँ, अर्छानी, नायकबाडा, जुकाथापा चौरमा नयाँ नयाँ बिरामी बढ्ने क्रम रोकिएको छैन। यी गाउँ विकास समितिमा स्वास्थ्यकर्मी र औषधि पुगे पनि बिरामीहरू स्वास्थ्य शिविरसम्म आउन सकिरहेका छैनन्। प्रभावित क्षेत्रमा अझै 1000 बढी बिरामी रहेका छन्। टाढा टाढाका बिरामीलाई उपचार केन्द्रसम्म आउन समस्या भएको छ। स्वास्थ्य संस्थामा आउन करिब 5-6 घण्टा लाग्छ। गाउँ गाउँमा भएका सबै थलिएका छन्। अर्को गाउँबाट गएर बिरामी बोक्न कसैले मान्दैनन्। प्राय सबै घरमा सिकिस्त बिरामी मात्रै रहेका छन्। गाउँका युवाहरू कमाइका लागि भारत गएकाले बुढाबुढी, महिला र बालबालिका मात्र बढी छन्। गाउँ गाउँमै उपचार व्यवस्था हुनुपर्ने माग स्थानीयको छ।
सधैँ चाहिँ 12 महिना चाहिँ त्यहाँ सेवा पुग्नु पर्यो, अनि त्यसपछि गएर यसरी चाहिँ रोग बढ्छ।
3 दिनदेखि नेपाली सेनाको हेलिकप्टरले प्रकोप प्रभावित क्षेत्रमा प्राय सबै ठाउँमा चाहिँ हेलिकप्टरद्वारा औषधि र चिकित्सकहरू पुर्याएको छ। अहिले टालेगाउँ, अर्छानी र नायकबाडा गाविसमा प्रकोप नियन्त्रणमा आउन सकेको छैन।
अहिले अब भर्खर औषधि चेक गराएर गयौँ, अब औषधि खाएकै छैनौँ, अब हुन्छ कि के हुन्छ अब त्यो।
रोग फैलिएको 3 सातापछि गत बुधबारदेखि बिरामीको लागि बल्ल पाएक पर्ने स्थानमा भने उपचारको व्यवस्था मिलाइएको जनस्वास्थ्य कार्यालयले जनाएको छ। टालेगाउँमा प्रकोपका बिरामी अत्याधिक भएकाले औषधि समेत अभाव भएको छ। शिक्षण अस्पतालका डाक्टर गोविन्द केसी समेत अहिले जाजरकोटमै रहनु भएको छ। औषधि सहित जाजरकोट पुग्नुभएका वरिष्ठ चिकित्सक केसीले धिमे 1, दमदाला र ढिमे गाउँ पुगेर उपचार गरिसक्नु भएको छ।
प्रत्येक नागरिकको स्वस्थ रहेर जिउन पाउने अधिकार र त्यसको मतलब के हो भनेदेखि गुणस्तरीय स्वास्थ्य सेवा प्रत्येक नागरिकले पाउनुपर्छ र त्यो चाहिँ के छ भनेदेखि नि राज्यको दायित्व।
समयमै रोगको कारक तत्व पहिचान गरी उपचारको व्यवस्था मिलाउन नसक्दा जाजरकोटवासीले मौसमी रुगाखोकी र स्वाइन फ्लूबाट ज्यान जोखिममा पार्नु परेको छ। इमेज समाचारको लागि जाजरकोटबाट गणेश बानियाको रिपोर्ट।